What's up guys, welcome to my vlog Sujal गुरुङमा।
सधैँ यही ज्याकेट लाउने बेला भ्लगमा आउने रहेछु म।
अझ आज हामी चाहिँ आजको भ्लग चाहिँ के हो भने चाहिँ डेलिभरीको भ्लग देखाउँछु म केटाहरूलाई। बुलेट हबमा अब के के सामान होइन डेलिभरी गर्ने। अब यो चाहिँ यो भनौँ न डेलिभरी भ्लग हो भनौँ न। सक्नुहुन्छ ल क्यामेराम्यान के बोल त्यहाँ
वाट्सएप केटा हो, सधैँ यही ज्याकेट लाउने बेला पनि भ्लगमा देखिँदो रहेछ कि ज्याकेट छैन चाहिँ नभनिदिउँ। ए घले चोरले सधैँ यही बेला मात्रै हो।
फेस टु फेस हो कि बोल्ने, फेस टु फेस यसरी।
ए सरी, हामीसँग चाहिँ यहाँ टक्क सामान हालेको भाँडा पनि छ कि। हामीले चाहिँ अब पक्का पक्की सामान कि होइन, अघि 11 बजीतिर म्यासेज, ए 10:30 बजीतिर अर्डर आएको थियो, 11:45मा चाहिँ हाम्रो डेलिभरी हुँदैछ।
खोइ खोइ हेर्नु त, हेर बाइकमा आएको हामी होइन,
हाम्रो मेरो बाइक हेर्नको लागि मामाहरू बस्दैछन्,
बन्दै है बाइकमा।
फलोअपको लागि आएको रे क्या,
कहाँ सक्ने यार।
फलोअपको लागि घर घरै आएको रे कि। घर पनि सेक्कुमा छ, बाइक पनि सेक्कुमा छ, घर पनि सेक्कुमा छ
अस्ति न अब ट्राफिक सरले फलामा रिवार्ड दिन्छ भने त म घर देखाउन तयार छु होइन। अब दिनुहुन्न भने त म देखाउन्न घर पनि। अब
होइन, बाइक पनि स्टकमा छ केटा हो होइन त, बाइक पनि बेचिदिइसकेँ टक्क। अब चाहिँ डेलिभरी हुँदैछ। अब यत्रो अस्ति 2-3 दिनको सामानहरू थियो नि त, तिहार अगाडिको सामानहरू नि अर्डर पठाइदिनु थियो। नेपाल can move हिजोबाट चल्दैछ क्या, आजबाट अब अरू सामानहरू नि डेलिभरी, अब त डेलिभरी बाँकी छैन, आज सबै हुन्छ।
होइन, अब सबैहरू सामानहरू हाम्रो गोदाममा झरिसकेको छ। यो साइरनहरू अन्त यो स्विचहरू सबै झरिसकेको छ गोदाममा। मडगार्ड चाहिँ हल्का झऱ्यो होइन केटा हो होइन, मडगार्ड हल्का ल्याङ भयो, अरू सबै झरिरहेको छ। अब अर्डर गर्ने होला।
अर्डर गर्नु होला टाइममा, अब डेलिभरी चाहिँ टाइममा हुन्छ। अब आज डेलिभरी आज सामान पठाइदियो भने अब नेपाल क्यान मुभले कहिलेसम्म पठाइदिन्छ भन्ने कुरा हो, नत्र हामीबाट चाहिँ
अन्त केटा हो कुन कुन सामानहरू चाहिँ हामीले हामीसँग नभएको सामानहरू चाहिँ हामीले छिस्टाबाट लिन्छौँ, एसएनएसबाट लिन्छौँ होइन। त्यो चाहिँ अब त्यही रेटमा लिन्छौँ हामीले त्यो केटा हो, हामीसँग नभएको बेला चाहिँ।
त्यही त त्यो होस्, काम चाहिँ मस्त भइरहेको छ होइन। डेलिभरी टाइममा नभएको कारण नै अब अगाडिको भ्लगमा भनिसकेँ। त्यही पनि अब त 10:30मा लिने होइन, 11 बजी हो क्या अर्डर आएको, अब 50 मिनट्सभित्र उसलाई डेलिभरी गर्न गइरहेको छौँ होइन। यसरी बोल्यो भने उसो हुँदो रहेछ कि दोस्त, माइक यहाँ हुन्छ नि त फोनको तल, टक्क आवाज ठुलो क्लियरली जाँदो रहेछ कि। त्यही भएर केटा हो आज चाहिँ फुल्ली डेलिभरी भ्लग, बेलुकातिर कतै नाइट भ्लग गयो भने नाइट भ्लग पनि खिचौँला मेरो स्टक बाइकमा, त्यही हो। ल केटा हो, अब उहाँ एनसिएममा गएर भेटौँला।
पर्स हराएको अवस्था, पर्स हराएको अवस्था भएको छ हाम्रो गाइस।
जाऊँ जाऊँ
त्यहाँ साजाल दोस्तको पर्स हन्टिङ, अब साजाल दोस्तको पर्स हन्टिङ हुन्छ अब है। कता राखेको त नि मुला, यस्तै गर्छौ क्या तिमीलाई मैले लापरवाही गर्छौ क्या। गाइस चाहिँ पर्स हराएको छ, अब डिटेल्स दिन्छौँ हामीलाई। अब पर्स भेटाइसकेको छ, यहीँ हरा रहेछ, हाम्रो साथीहरूले भेटाएर राखेको छ है। सातो गयो बिचराको।
होइन, पैसा नभए त बाल हुँदैन कि।
गाइस चाहिँ हाम्रो अर्डर के भइराखेको छ गोर्खा स्टकमा है। फेरि
होइन
सरजीले मिस्टेक भइसकेको छ, अब कसलाई पर्यो भन्थ्यो त अनि। यो चाहिँ सर्ट मिरर गाइज, यो चाहिँ रिमोटको स्विच छ, यहाँ चाहिँ हेडलाइट, अनि चाहिँ के गर्दा
यहाँ हेडलाइट र एयरलाइट
हेडलाइट, अनि यो is side light फेन्टमको। यहाँ चाहिँ के हो अरे यहाँ
फ्यान्टम क्रोम,
फ्यान्टम क्रोममा क्रोम हो र क्रोम छ।
ए त्यो बनाएर नै एकछिन।
यो डेलिभरीको सामान गाइज रेडी हुँदैछ। यसपछि ट्याक्क नेपाल केन्द्रमा जान्छ, हक्क नेपाल केन्द्रमा जान्छ। हाम्रो साजल
मेरो बाइकको आर्टिस्ट
आर्टिस्टै हेर्नुहुन्छ प्याकिङ गर्दै।
आठ घर
ब्ल्याक फ्यान्टम पनि अभाइलेबल छ है गाइज। कता रे?
केमा एभाइलेबल रे?
बुलेट हबमा। साइरन पनि अभाइलेबल छ गाइज है। त्यो चाहिँ डेलिभरीको लागि टक्क लगाएर धेरै छ सामान डेलिभरी गर्न। यो चाहिँ हाम्रो डेलिभरीको लागि आजको लागि है। यो चाहिँ हाम्रो साजल हाम्रो डेलिभरी यति छ केटा हो होइन। डेलिभरी चाहिँ फास्ट दियो। यो चाहिँ हिजोको डेलिभरी के अरे अर्डर गरेको थियो, आज डेलिभरी भयो है। त्यो छिटो छिटो भएको केटा हो। नेपाल किन हल्का ढिलो पठाइदिनु मात्र हो, तर हामीले त त्यसको भोलिपल्ट पठाइदिन्छौँ हामीले त होइन। त्यही भएर अब स्टे ट्युन। अब केटा हो, अब के के चाहिन्छ भने म अर्डर गरिहाल। ट्रस्टेड सीहरू पनि हुन्छ सबै। चावल, पनिर नान, गार्लिक नान, चिज नान। हाम्रो स्पोन्सर बोय है, स्पोन्सर बोय राम्रो खिच्छ, स्पोन्सर बोय गाई चाहिँ राम्रो खिच्छ। स्पोन्सर पो हो त अनि यार, फोटो खिचिदिनु परेन। फाइनली आज हामीलाई कपडा लिन आएको छ हाम्रो customer, happy customer,
ओइ साइज छ भने चाहिँ
नापौँ न।
काम नेपालीमा।
happy customer guys. हामीले केटा फ्रीमै दिएको है उसलाई चाहिँ।
ओइ ल अहिले क्युआर नपठाऊ है।
अबि ए ह्याप्पी कस्टमर देखाउन यसो, देखाउन यसो, देखाउ ल।
ल ह्याप्पी कस्टमर है।
अनि पछाडि पछाडि यो प्रिन्ट
पछाडि नो स्पेस क्या बोका सिंहलाई
ह्याप्पी कस्टमर बोका भाइ हाम्रो दारीहरू।
हाम्रो पोखराको वान एन्ड ओन्ली बोका है फेरि।
Red flag,
Red flag, fully red flag.
full red flag.
टिकटकको मान्छे देखाइदिन्छु म।
ओइ त्यो देखाउँछु म। अरे हावा
मलाई पनि पठाउँछ, मलाई पनि पठाउँछ।
पठाउनु नै मैले कि
मलाई यसरी सर्ट हालिदिन्छु साइड साइडमा।
अहिले क्युआर पठाऊ, क्युआरमा हालिदिन्छु।
डेलिभरी चार्ज कति थियो हाम्रो?
150
150। टोटल कति भयो?
11,000 only है हजुरको लागि चाहिँ त्यति।
1150, 1150।
हुन्छ म पछाडि एउटा दियो हटाएर हालिदिन्छु नि, देऊ नि त एउटा
हजुरलाई फ्रुटी पनि ल्याएको छु।
खानुहोस् न, खानुहोस् न,
ल लिएर जाऊ, खानुहोस् न, खानुहोस्, लिएर जानुहोस्।
बट्टा मैले
बोतल लिएर जानुहोस् न बट्टै।
गाइस एउटा फुटी ए प्याकेटै पाएको मैले है।
ल ल ल, bye bye.
Happy customer.
Bike फेरि लुकाएर किन के, फेरि लुकाएर किन राख्ने क्या नम्बर
नम्बर पनि भन्दा नम्बर पनि
म फेरि यत्तिकै आएको होइन है, दमौलीको चटपट खान आएको यहाँ।
कसम हो फेरि दाजु होला होइन।
त्यहाँ। बाइकको नम्बर प्लेट चाहिँ यति हो सर, उठाउनु होला।
ए
नम्बर प्लेट देखाएँ मैले बाबु, अब उठाउनुहुन्छ अब।
लेभल क्या लेभल, कताको चटपट रे?
दमौली दमौलीको भाइरल चटपट
दमौलीको चटपट खानालाई फेरि त्यही त 200को चटपट 1000 रुपियाँ तिरेर भए नि खाइन्छ नि त फेरि।
हो, तर फेरि हामी त्यस्तो कुरियर सुरियर नो के, डाइरेक्ट गएर लिएर आउँछौँ कि।
ए अरूले ल्याइदिएको होला, तर उसले चाहिँ भन्न पाइयो,
अरूले लिएर आउने उसाल्न चाहिँ पाइयो, भन्न पनि पाइयो, पाइयो पाइयो।
भन्नु पनि पाइयो क्या।
त्यही त नि।
अब 6 मिनट भएपछि हेपिहाल्छ नि।
6 प्लेट, 6 प्लेट पनि डबल डिस्क।
छ कि
ल गाइस, हामी चाहिँ यता तलतिर जान लागेको छौँ भिडियो खिच्नको लागि। क्यामेरा पस्नु पऱ्यो हल्का। चाहिँ गाइस यताबाट चाहिँ क्रिस्टीहरू जान्छ गाइस है, क्रिस्टी जान्छ, यताबाट मोटी खान जान्छ। अनि यताबाट यस्तो क्रिस्टी हुँदै यतापट्टि गयो भने चाहिँ यिनीहरू पोखरी पुग्छ गाइस है। हामी चाहिँ अहिले के खिच्न लाग्यो, कन्टेन्ट खिच्न लाग्यो है, टिकटकको लागि content.
Yes sir, टिकटकको लागि
Yes sir, yes sir.
Content
साजल दिएको चाहिँ अब हाम्रो साजल यहाँबाट छिटै हट्छ है, यहाँबाट चाहिँ
बाइकबाट
पप हान्दा त्यहाँ, पप हान्दा ल अब पड्केन धेरै है,
अँध्यारोमा देखिएन क्या, उज्यालोमा देखिएन, अँध्यारोमा देखिएन क्या।
अँध्यारोमा देखेन क्या, उज्यालोमा देखेन क्या। यहाँ पुल बनाउने हो,
उता बनाउने,
उतापट्टि गयो भने भयो अझै उता।
उता गएर बना।
अँ बेस सुन्दै केटा, बेस सुन्दै हेर भाइ, बेस सुन्दै है, बेस सुन्दै, बेस मजा
के अरे यहाँ क्लच बनाऊ है, ग्यारेज, यहाँ ग्यारेज छ, क्लच हल्का बनाइदियो भनेपछि क्या
के। अँ ल हाम्रो दोस्तले चाहिँ यहाँ क्लच बनाउनु रे, क्लच फुल क्लच भएको होइन,
फुल क्लच भएको साइड भयो कि लास्टै।
उसलाई चाहिँ फुल क्लचमा चलाउन आउनु है। उसलाई चाहिँ हाम्रो ओनरलाई बाइकको केही नलेज पनि छैन उसँग चाहिँ पर्छ कि हो।
उज्यालो घुमाउनु पर्छ होइन र यसलाई।
अँ अँ या ब्रो, यस सर। तिमीलाई केही थाहा छैन क्या, बुलेट बाइक चलाउनु मात्र हो क्या तिमी।
ए मुला यो घर कसरी गर्ने त नि, चाहिने त गर्ने कुरा त्यो त मैले गर्छु, बाउले हिजो गरिदिन्छ नि, नभएर पो घरै गर्थेँ, यसो भएन कि।
देऊ नि यहाँ हो क्या, मैले गरिदिन्छु नि त। बाइकको खुट्टा बाइक, खुट्टा बाइक हो त।
रोक रोक ल सुकुम्बासी बाइक चाहिँ होइन।
नभन न मुझे यता मेरो मार्ला है। अब यता राइटपट्टि जाऊँ, राइटपट्टि यताबाट चाहिँ गाइस मट्टी खान पनि पुग्छ है गाइस है, मट्टी खान पुग्छ यताबाट चाहिँ गाइस है। मेरो राइटमा हेर्नुभयो होला हजुरले, कोही कोही मिस भएको छ है कि मट्टी खान पुग्दैन दोस्, पुग्थ्यौँ होला हो। म चाहिँ बेसी केटा आइदिएँ म चाहिँ होइन त।
पुगिने भयो, पुगियो। कति बज्यो?
हेर म डस्टन गर्न सक्छ कि सक्दैन यस्तो बसेर नै।
भिडियो नखिच न, औडा लाग्छ कि नखिच त।
टर्न गर ए ल ल
रोक न एकछिन, एकछिन नखिच न, एकछिन एकछिन नखिच, रोक एकछिन।
भिडियो है। खुस्टा बाइक, खुस्टा बाइकको ओनर, दामी बाइक, दामी बाइकको ओनर। केटा है यस्तो छ। मलाई त अब कन्टेनमा पुगेर खिच्दै हो यत्तिकै। सक्नुहुन्छ अब मिट्टी बढी क्या।
ल माथि गएर
अन्त केटा हो, हिजो मैले पेट्रोल ब्रान्ड रिबन भनेर हालेको थिएँ, त्यसमा त गाह्रो नमान्नु होला, मैले त फनको लागि मात्रै हालेको, त्यसमा कुनै हेट पनि छैन रिबनलाई। रिबन मलाई दामी लाग्छ, तर बाँकी दामी हो क्या केटाहरूले।
बाइक त दामी हो नि,
अब
बाइक त हाम्रो भन्दा नि ओभर कुचर, उस पनि पावर पनि त्यस्तै अति हुन्छ।
ओके स्मुथनेस पनि त्यस्तै छ नि त फेरि।
त्यही त नि, सुरुमा मैले बाइक रिबनै किन्न लगाएको थिएँ नि त।
त्यस्तो हेर्दै छैन क्या रिबनलाई। रिबन भनेको सेक्सी बाइकै हो बनायो भने।
यस्तो हो क्या,
सिटीमा एउटा लोडेड बाइक पनि आउन लाग्यो है। अब कस्तो बाइक हो आउँछ हेर न अब।
अब हाम्रो रिबन कतिको छ नि त, पोखराकै दुई तिनजना केटाहरूको हिजो अस्ति भर्खर पनि एउटा भाइले बनाएको नि त, हाम्रो भाइले, त्यो भाइको पनि दामी छ नि त। रिबन त बनाउनु सक्यो भने त खत्रै हो नि त।
ओके
रिबनलाई नराम्रो भने होइन नि त, त्यो आफ्नो बाइकमा कस्तो छ त्यस्तै हो, तर बनाउन सक्यो भने खतरा हो। तर आजकल केटाहरूको रिबन छ भन्दैमा अब ल बाइक छ भन्दैमा सबैको कमेन्टमा डिस हान्दै हिँड्नु त भएन क्या।
ओके त्यस्तो गर्नु भएन नि त होइन।
त्यही त नि, हामीले पनि त्यो मैले पनि कमेन्टमा भनेको छु, त्यो त उनीहरूले नलेखेको त हामीले भन्थेन नि त। कसैको पनि रिबनको कमेन्टमा गएर छ्या ठ्याक्क अब बाइक भन्ने छैन नि त हामीले।
होइन हामी जस्तो त हामीले यस्तो कन्ट्रोभर्सी गर्ने उस पनि होइन, हामी त्यस्तो मान्छे नि होइन होइन।
त्यही त नि, त्यो
हामीले त्यो पनि त म टिकटकमा हाल्यो नि त, मेरो रिबन भनेर हाल्यो नि त, त फनको लागि हालेको नि त मैले त होइन।
त्यही त नि,
अब त नो हेट क्या मैले त, अब त म टोकेरै भनेको होइन नि त मैले।
त्यही माथि अब मन पर्दैन भने त स्क्रोल हान्ने अप्सन छ। अहिले पनि भिडियो मन पर्दैन भने बिचबाट बन्द गरिदिनु चलिदिने हो नि त, हामीले पनि त्यही गर्छ नि त। त्यसको भिडियो मन परेन भनेर अब कमेन्ट हानेर तेरो भन्दा खतरा बाइक हेर भनेर दुइटा बाइक देखाएर चलपल चाहिँ हान्नु भएन क्या।
त्यो चाहिँ हल्का नराम्रो भयो क्या होइन,
त्यही त नि, बाइक छ भने दुइटा बाइक देखाएर यी ल हेर म पनि केही बोलिनँ अरे,
त्यस्तो भएन क्या होइन।
इएमआईमा बाइक किनेर चलपल क्या।
नो हेटै कसलाई नि केटा हो, हेट चाहिँ छैन कसलाई पनि, सबै अब सँगसँगै बढ्नुपर्छ क्या होइन। उसमा एउटा फ्रेन्ड सर्कल भएपछि एउटा उस भएपछि होइन, राम्रो पारामा हेर्नुपर्छ क्या। त्यो हेट छैन कि कसलाई केटा हो। त्यही हो अब केटा, त्यो कमेन्टमा भुक्ने पनि धेरै हुन्छन्, त्यस्तो साइड लगाऊँ होला। यस्तो क्या मेरो भिडियो हेर्दै गऱ्यो भने हेटर पनि फ्यान भइदिन्छ क्या, त्यस्तो तरिका छ क्या। बेस सुन्दै हेर्नु ल बेस। अब सोपुले हेर्दैछ भने त सोपुले अब मेक गर्नु पऱ्यो हामी दुईजनाको है।
त्यही त नि, बिग फ्यान सोपु।
बिग साउन्ड सोपु हुन्छ है।
सोपु र मेरो डिल भएको छ है, फेरि सिटको डिल। सोपु र मेरो खतरै डिल भएको छ। सोपुले मेरो रिप्लाई अघि रिप्लाई दिएन, फोन उठाएन, त्यही त नि, नत्र सोपु आज ह्याप्पी कस्टमर हुन्थ्यो के अरे।
मेरो पनि उठान फोन त।
सोपु र मेरो खतरै डिल भएको छ, सोपुसँग कुरा हुन्छ। अब यो बेग पनि, अब यो बेस पनि अब खतरै बन्दैछ।
मेरो पनि मेरो नै केटा है,
कसैलाई मेक हान्नु मन छ भने
सोपुलाई कन्ट्याक्ट हान्नु होला।
सोपुलाई न त बुलेट हाम्रोमा म्यासेज हान्दा नि हुन्छ।
बुलेटहरूमा मेसेज हान्नु भयो, रुईहरू चाहिन्छ भने छैन, अब आफूले आउँछ मेक गर्न होइन, अरूबाट गर्नु त मुजी भन्यो भने चाहिँ अब
ए इन्जर अड्क्यो के अरे हेर नै,
अर्कै केटाहरू अर्कै अर्कै। अनि केटा बुलेट हबबाट चाहिँ मेसेजहरू आइरहेको छ, रिप्लाई गरिरहेको छौँ, हामीले रेस्पोन्स गरिरहेको छौँ, सकेसम्मको हामीले अर्डरहरू छिटै गर्ने प्रयास गर्दैछौँ। अब हिजोको अर्डर मैले हामीले आज पुऱ्याइदियौँ, हामीले ठ्याक्क आजको अर्डर पनि आजै भयो, त्यस्तो हो केटा होइन।
आजको अर्डर पनि आजै भयो।
पुरा पोखराको सिन हेर्न सक्नुहुन्छ, अब छिटै अब विन्टरमा जानु, विन्टरतिर के अरे
यो सहर
राइट टु मोटी खान लेख्ने हो र,
या राइट मोटी खान,
राइट टु मोटी खान। Let's go.
duo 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 मोटी खाना, सोलो राइड ए होइन डुओ राइड।
Do right है।
कसै कसैको चाहिँ बाइक छैन केटा हो, मलाई पठाउ जस्तै बनाइसक्यो। यदि बैनामको सरहरूले सुन्नु भएको छ भने प्लिज यो मुला सुजल भन्ने खातेको बाइक छिटो निकालिदिनु पर्यो, म नत्र पठाउ भइसकेँ है, मलाई पठाउ बनाइसक्यो यो चोरले। त्यो चोर्नी चोर पनि मासाला खाते अरूको बाइक नचोरिकन यही मात्र चुतको बाइक चोर्नु पर्ने। ए बाइक खोजियो 3 दिनमा बाइक निस्कियो, अझै बाइक 1 महिना भइसक्यो निस्केको छैन,
एक महिना भइसक्यो अरे मुना, धेरै भइसक्यो।
1.5 महिना भइसक्यो नि बाइक 3 दिनभित्र खोजेको नि हामीले 1 महिना।
अँ घरतिर फोटो कस्तो क्या
अरे बाइक निस्किन केटा हो 3 दिन बाइक खोज्न त है 3 दिन नि, त्यही त नि 2 दिनमा खोजेको नि हामीले 2 दिनमा बाइक खोज्यौँ, तर बाइक निस्किन चाहिँ लास्ट अरूभन्दा नि यो सरकारी कामहरू यस्तो हुन्छ नि, यस्तो चाहिँ लास्ट झन्झटिलो हुँदो रहेछ के है।
अँ हो त हो त अनि
है जेनजी प्रोटेस्टमा नि गइयो, देश फेर्नु पर्यो भनेर नि गइयो, तर जतिसुकै गरे पनि त्यही रहेछ क्या अवस्था आउने नै क्या, होइन र?
त्यही हो क्या सरकारी काम भनेको अब झन्झटै हो क्या, ढिलो काम हुने होइन, त्यस्तै हो क्या।
त्यही त नि, हामीले त्यसकै लागि त लडेको हो नि त, राम्रो सरकार चाहियो, सिस्टमेटिक सरकार चाहियो भनेर।
अँ त्यही भएर पो हामीले अब उस बाइक दिएको नि त त्यहाँ होइन।
त्यही त नि, संविधान विघटन भयो होइन, के के भयो भयो होइन, देशमा कतिवटा मान्छेको ज्यान गयो, हामी जस्तै कतिजना साथीहरूको ज्यान गयो, तर लास्टमा त्यही रहेछ
अँ तर यो भन के कोही माया छोड
बेस क्या बेस
बेस हेलिकप्टर
हेलिकप्टर।
चौकीतिरै हुन्छ, चौकीतिरै चलपल।
तर म त के भन्छु भन्दा सक्दो अब त्यो हुन्छ नि बाइक चोरी भयो भने पुलिस केस गर्नु राम्रो हो, आफूले सकिँदैन भने, तर सकियो भने चाहिँ सक्दो हामी पनि सक्ने भयो त बाइक बाहिरबाट उठाउन सकिन्थ्यो नि त।
अँ त्यसलाई होइन।
अब हामी केटा हो 10-15 जनाको ग्रुप थियो होइन, अब आज घलेको बाइक हरायो, भोलि गएर हाम्रो बाइक नहराओस्, हामी सँगसँगै अरूहरूको पनि बाइक त्यस्तो नै त्यही चोरले चोर्ने आँट नगरोस् भनेरै हामीले खास गरी पुलिस त्यस्तो गरेको। यहीँ भिडियो बनाऊँ मलाई एउटा लास्टमा पुरै उयो दियो क्या,
लास्ट एक महिना चोरी भयो जस्तो क्या है।
कता राखेर बनाउने,
यहीँ बनाउनु। The black gun है गाई चाहिँ, पोखराको चल्लो पल्लो the black gun. Black गनको ओनर यहाँ ब्ल्याक ड्रेसमा लाएर ब्ल्याक गन यहाँ छ है फेरि।
ओनर पनि ब्ल्याक ब्ल्याक।
यो चाहिँ अब फोटो सेसनहरू भइसकेको छ, अब हामी चाहिँ घर जान रेडी भएको छौँ। यताको माथिको चाहिँ मोतीखान, यताको क्रिस्ती बेस है फेरि है। Well thank you.